Hello everyone, welcome to my YouTube channel. Good morning सबैजनालाई। आजको बिहानी अनि आज चाहिँ बहिनीहरूकोमा सङ्गति छ। अनि म चाहिँ यहाँनिर बिहानैदेखि आउने है दिदी सघाउनु भनेको थिइन्। अनि आज चाहिँ हामी म:म बनाउनेवाला छौँ। अनि तपाईँहरूलाई म देखाउने छु, अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। हुन्छ, म चाहिँ बहिनीहरूकोमा आइसकिसकेँ। अनि ऊ चाहिँ भाँडा माझ्दैछिन्, म तपाईँहरूलाई देखाउने छु। ऊ पर अर्की के गर्दैछिन्। त कति काम रहेछ, भर्खर उठ्दैछिन् कि क्या हो।
अँ है, अहिले यहाँ मेरो खचेरै खचेर
म काका पुगेर आइसकेँ, भाँडा भर्खर गर्दै म चाहिँ ढिलो भइसक्यो होला भन्दै थिएँ।
हेलो गाइज,
ए हेलो भन्देऊ यहाँ।
हेलो हेलो। यस्तो यो ग्यासको पनि पकाउँदा यस्तो कालो आउँछ, के हो यो? कमेन्ट गर्नु होला।
त्यो होइन हौ, त्यो उयो भएर आएको हौ, त्यो फोहोरको उयोले।
के भयो फोहोरको?
अँ हौ, त्यसरी सफा गर्नुपर्छ। त्यो के हो उयो, यो के हो यो? ए त्यसकै कलको रहेछ, म चाहिँ के राखेको रहेछ भन्छु क्या।
ए यो
ए के गरेको तिमी चाहिँ बिहानै?
ए उफ्रे कि बिहा
यहाँ चाहिँ हामी चाहिँ यहाँ बहिनी चाहिँ पिठो मुस्दैछिन्। ए उसको चाहिँ बिचरा पिठो मुस्नु गाह्रो भइरहेछ।
भात पनि खाएको छुइनँ, खाना पनि खाएको छुइनँ।
मलाई झन् देख्न सक्नुहुन्छ, म चाहिँ झन् यहाँ
यस्तो गर्छ के,
प्याज काटेको, बन्दा काट्दा त रोइनँ, अघि काटिसकेँ, तर प्याज काट्दाखेरि चाहिँ मलाई चाहिँ यस्तो आँसु आउँछ, बहिरहेछ क्या यो।
यसरी गाइस, यसरी गर्नुपर्छ। देखाइदिनु त, पिठो मुस्दा यसरी मुस्नुहुन्छ, हेर्नु है यहाँ मलाई हेर्नु
एकछिन ल, म यो फ्याक्स। ए
कसरी मुस्ने भने नि, यस्तो गर्दै मुस्नु, यस्तो गर्दै, यसरी, यसरी, यस्तो गर्दै मुस्नुपर्छ क्या,
ए बहिनीले यहाँ खतरा मुस्दैछिन्। जे होस् सिक्नु होला यहाँ हाम्रो बहिनीसँग पिठो मुस्न।
यस्तो गर्दै मुस्नुपर्छ कि
तपाईँहरू जान्नुहुन्न होला, उहाँ यस्तो खतरा, उहाँलाई बोलाउन सक्नुहुन्छ।
बल पर्छ नि त।
मलाई पनि सक्नुहुन्छ प्याज काट्न बोलाउन, किनभने म त रुँदै रुन्छु, मलाई कसैले कुट्नु पर्दैन रुनका निम्ति, यस्तरी रुन्छु। प्याज चाहिँ मेरो लागि यस्तो नजिकको मित्र हो, उसले चाहिँ मलाई जहिले रुवाउँछ
भेट्ने बित्तिकै इमोसनल।
त्यस्तो हो। किनकि उसको कुरा सुन्दाखेरि मलाई त्यस्तो लाग्छ, यी आँसु नै रोकिँदैन के भएको भएको। धुवा र प्याजको चाहिँ मेरो एकदम नजिकको साथी हो। यस्तो खालको साथी कि उसलाई भेट्दाखेरि चाहिँ रुन मात्रै मन लाग्छ। साथीहरू प्याज काट्दा म जस्तो कोही रुनुहुन्छ कमेन्ट गर्नु है। म चाहिँ धेरै रुने गर्छु, प्याज काट्दा धेरै रुन्छु। देख्न सक्नुहुन्छ बन्दा अनि प्याज। अनि यहाँ अदुवा लसुनको पेस्ट चाहिँ अब बनाउनु पर्ने हुन्छ। अनि पिठो पनि मुसेर भ्याइसक्यो, अब अरू काम बाँकी नै छ।
गाइस, यहाँ हाम्रो चाहिँ यस्तो हुँदैछ।
हामी म:म बनाउँदैछौँ।
अनि हाम्रो दिदीले चाहिँ म:म बनाउँदै हुनुहुन्छ, यहाँ पाक्दैछ
मैले पनि बनाउँदैछु नि फेरि।
यस्तो। ए उसले हिमाल मेरो भाइले पनि बनाउँदैछ। आज धेरै काम गरेको छ। अब एकछिन अहिले चाहिँ कराउँदिनँ, भरे भरे चाहिँ कराउँछु।
छोरी चाहिँ बाबालाई हप्काउँदै के खानुभयो भनेर
कम बाँकी छ।
ए छोरी यहाँ हेर,
आउनु होला खान।
हाई भन न।
कता हिँडेको टोपी लगाएर?
जय मसीह साथीहरू।
मेरो चाहिँ अवस्था यस्तो छ।
हाम्रो म:म चाहिँ बनिएर पनि पाकेर रेडी भइसकेको छ। अब हामीले सबै म:महरू बनाएर रेडी गरिसकेको छौँ, देख्न सक्नुहुन्छ। एक बाटा भएको छ भल। फाइनली साथीहरू मेरो चाहिँ लुक चेन्ज भएको छ। अब म चाहिँ सङ्गति जान आँटेको, देख्न सक्नुहुन्छ। अब सङ्गति हिँडेको साथीहरू, म चाहिँ राम्रै भयो कि भएर बसेपछि नि मेरो छोरी पनि
समाउन यहाँ म लुगा फेरेर आउँछु ल।
यहाँभित्र हेर न के के पो छ त।
यस्ती भएकी छिन् है साथीहरू। हेलो सबैलाई जय मसीह भन छिटो छिटो हात जोडेर। यम्मी छ, साह्रै मिठो छ भन न। र म:म खाँदैछिन्। यहाँ देखाउ त, यहाँ देखाउ, उभिएर खाऊ न, उठेर यता फर्केर खाऊ न। सानो मम्मीकोमा सङ्गतिमा म:म खाँदैछ राईले। यहाँ हेर
हृदयलाई हेर्नु हुँदाखेरि साँच्चै हामी एउटा पश्चातापी, एउटा विनम्र छौँ भने त्यस्तो व्यक्तिहरू चाहिँ साँच्चै परमेश्वरको दृष्टिमा उनीहरू कति आदरणीय हुन्छन्। जसरी दाउदलाई परमेश्वरले चुन्नुभयो त्यस्तो भिडमा आज यो संसारमा हामीलाई पनि प्रभुले यसरी चुन्नुभएको छ भनेर भाइले एकदमै राम्रो उदाहरण दिएको छ। भाइलाई धेरै धन्यवाद। हामी वचन सुनेका छौँ। हामी खुस।
साथीहरू सङ्गति सिधिएर पनि सबैजना गइसक्नुभयो। के गरेको होइन, यहाँ चाहिँ अब हाम्रो पालो छ, हामी खाने। अब ए मिक्स पो गरेको हाम्रो चाहिँ अन्तिममा लास्टमा चाहिँ हामी दुःख गर्ने मान्छे चाहिँ यस्तोमा परेछौँ बिचरा। धन्यवाद। अब हामी खान्छौँ साथीहरू।
एउटा
मेरो छोरी के गरेको र आयो? मेरो छोरी चाहिँ के गरेको हौ? ढुङ्गा कुट्दै रहेछिन्, के गर्दैछिन्? हाम्रो पालो, हामी चाहिँ खाँदैछौँ। त्यहाँ आमा खाँदै हुनुहुन्छ, यहाँ ज्वाइँ, यहाँ बहिनी, यहाँ अझै चिसोको व्यवस्था पनि रहेछ खाना आँटेको। यहाँ मोमो, हिमाल चाहिँ त्यहाँ के गर्दैछन्? मेरो छोरी चाहिँ नाच्दैछिन्। यहाँ यस्तो यस्तो छ है लु, हामी चाहिँ खाँदैछौँ। ज्वाइँ पनि खाँदै हुनुहुन्छ, बहिनी चाहिँ त्यहाँ कोका कोला, ए आमा पनि खाँदै हुनुहुन्छ। हिमाल पर्खाइमा यहाँ मेरो चाहिँ आइसकेको छ, एउटा पनि खाइसकेको छ।
लग्न हौ, अनि कस्तो पाहुना जस्तै भएको।
यहाँ यसरी हामी चाहिँ खायौँ ल। फेरि दिलासा हाम्रोमा आज आएको छिन्। मैले चाहिँ दिलासालाई भनेको थिएँ आऊ भनेर, अनि ऊ चाहिँ दमकमा आएको थिइन्, अनि ऊ चाहिँ यहाँ आएको छिन्। फाइनली हाम्रो फेरि पनि यति चाँडो भेट भएको छ प्रभुको अनुग्रहले। ए जय मसी। ए हाम्रो फेरि भेट भएको छ।
तपाईँ मलाई पर्खिराख्नु भएको थियो कि?
म यिनको चाहिँ काम सिद्धिएको रहेन रहेछ।
ए हिँड्नु अरे, हिँड्नु अरे, भर्खर त गरेको।
त्यहाँबाट समाउनु तरिका भएन नि त नि।
कस्तो त
तपाईँले समाउने नि, समाउनु हो, ममको त के भयो भएन।
यिनको चाहिँ यहाँनिर काम कति धेरै रहेछ।
ए मलाई सघाउँदैनन्।
म झन् के हो र यो तिम्रो होइन।
ए आज घर सेवा थियो हो, म ठ्याक्कै घर सेवा सकेपछि आइपुगेछु त।
आज चाहिँ दिलासालाई ए सिद्धिएपछि दिलासाको इन्ट्री भएको छ।
होइन थाहा त थियो कि अस्ति तपाईँले मलाई घर सेवाको दिन बोलाउनु भएको थियो नि त, त्यही दिन आइपुगेँ त म खै घर साइकल गरेको भन्दैन।
भनेको थियो त। साइकल
गाइस मैले चाहिँ सबर गर्दा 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 सबर गर भन्छन्, के हो भने बुढालाई सोधेको आउँदिनँ भन्छन्, आउँदिनँ भन्नुभएको अरे। आमामा आज त यता पनि टेन्सन उता पनि टेन्सन बनाएको मलाई। हेर्नु त यस्तो दुःख गरेर यस्तो मिठो मिठो भन्नाले मिठो त कस्तो छ कि होइन, यत्रो आलु उसिनेर यहाँनिर बनाएर यत्रो यो दाना त फुलाएको छ, यो बनाएर यस्तो अनि खेर गएको भए बल्ल बल्ल मेरो बहिनी आएको सबैजना मिलेर खाऊँ भने ठिकै छ। अब ठिकै छ, अब अलिकति अहिले रिसाउँदिनँ, क्यामेरामा रिसाउँदिनँ म।
12 बजीतिर। फाइनली साथीहरू हामीले चाहिँ खाइसक्यौँ, तर मलाई धेरै पिरो भयो। अनि छोरी पनि यहाँनिर आइसकेको छ।
भन्दै
जस दिलासालाई पानी मिठो लागेछ।
म त घरमा म त्यो कस्तो उयो भयो भने चाहिँ पानीपुरी झोल गर्नु हुन्छ, तर दोकानमा भनेको त पानीपुरीहरू यस्तो अलिकति साह्रो भेट्ने कस्तो हुन्छ घरमा।
यो दोकान होइन, यो घरै हो।
घरमा जति पनि दोकानमा हुँदैन, तपाईँ दोकान बनाउनुहुन्छ घरमा
मलाई चाहिँ मिठो लाग्यो, त्यो अरूले बनाएको मिठो लागेको क्या, तर मलाई मिठो लागेन। ए कुरा कति ज्ञानी हुनुहुन्छ हेर्नु त, साह्रै ज्ञानी। मैले यो यसमा चाहिँ यस्तो कुरामा चाहिँ साह्रै ज्ञानी बुढा पाएको छु, त्यसैमा गर्व लाग्छ। सङ्गति जान दिने अनि देवरले आफू जस्तै बनाएर त अनि त्यसो भने भन्दै भनेका थिएँ, अझैसम्म याद आउँछ। तपाईँको तुलनामा
दिलासा चाहिँ खाँदैछिन्। जे उसलाई कति खाउँ लागेको थियो, तर भेनाले त्यसो भनेर,
नदेवर
नर्सिङ यस्तो राम्रो मिठो छ खान्छ होइन।
अनि भेनाले
कस्तो लाग्यो दिलासा तिमीलाई त्यसरी भेनाले भन्दै गर्दा?
मलाई कस्तो लाग्यो भने तपाईँलाई कस्तो भन्नु फेरि त्यस्तो भनेर माथिन्छ भन्ने सोच्नु
माथि दिलासालाई त मैले त एउटा पनि नराम्रो सोचेको छुइनँ क्या, उसलाई त मैले उयो नै मानिनँ क्या त्यो।
कडा होइन भेनाले चाहिँ मातेर दिनेपछि हिँड्न थाल्छ फेरि भनेर आमाले भन्दै चाहिँ हाँस्दै उठेको थियो मलाई।
कसले भेनाले
स्त्री गरेर अझै हाँस उठ्दो पाराले गरिराख्नुहुन्छ कि सेलिब्रेटी गरेर
दसैँ कराएर पनि होइन होइन धर्काएर ए म आगो लगाइदिइहाल्छु नि भित्रबाट भन्नुहुन्छ क्या। हामी चुकुलाएर गइहाल्छौँ बाहिरबाट भन्छु हामी, म भित्रबाट आगो लगाइदिइहाल्छु नि भन्नुहुन्छ क्या।
त्यसो भनेको।
मतलब दिलासा भित्रभित्र हाँस्छन् कि के गर्छन् अब चाहिँ त्यसो भन्नु
अनि हाँसिरहेको थिएँ मलाई चाहिँ।
पर्दैन नि राति आउँदै जानु।
अनि अब साँच्चै नै नजाने जस्तो लागेको होइन,
अनि फेरि तपाईँ पनि त खाना त्यो खाँदा त कति खान मन लागेको होला नि, जहाँसम्म लागेको छ नि मन त, तर राति आउँदै किन हिँड्नु पनि भन्नुहुन्छ होइन।
लगेको भए त उरिवरी खान्थ्यो होला। जान्छु म, ए किन जहिले तहिले मै जानुपर्ने अरे। भन्नु न भेना, तपाईँसँग त म अड्डी गरेको,
हड्डी गरिँदैन।
भेनासँग त म अड्डी गरेको।
भेनाले त्यस्तो भन्दै गर्दा के लाग्यो भित्र मान्छे
गाइस आज चाहिँ मलाई साह्रै चित्त दुखेर घुँडाबाट पनि आँसु निस्क्यो, आँखाबाट पनि आँसु निस्क्यो होइन। अनि भेनाले चाहिँ दिदीहरूलाई कस्तो भन्नुभयो अरे, अनि कस्तो लाग्यो भने मलाई चाहिँ, म चाहिँ आफ्नो सोच्छु, यो भेनाले त आफ्नो नै सोच्नु हुँदैन रहेछ। यसरी राति राति पनि मैले यसरी खाना बनाएँ, भात पनि बनाएँ, यता आज पनि बनाएँ, चित्त दुखायो कि केटाकेटी नै छु नि त म अब भेनाभन्दा त, त्यही भएर क्या केटाकेटी नै छु। अनि अब कस्तो लाग्यो भने ला दिदीलाई पनि कति खान मन लागेको होला, बहिनी भर्खर आएकी बल्ल बल्ल झन् मिलेर सबैजना खाऊँ भनेको, यस्तो दिन कहिले आउँछ कहिले आउँदैन भन्दै म त यहाँ मेरो बुढाको छेउमा नरोएर चित्त नरोएर रुँदै बसेको थिएँ क्या।
यो सुई लगाएको त भुलुक भुलुक उम्लिन्छ हौ बेर बेर।
अनि कस्तो धेरै चित्त दुखिरहेको थियो होइन, कतिखेर आउनुभयो। अनि एकछिन त घुर्क्याउनु मन लाग्यो होइन, अनि फेरि डन्ठा बोकेर कुद्न खोजेँ, अनि फेरि एकछिनबाट त मरिगयो। तर भेनासँग त म अड्डी गरेको छु, म यति माया गर्छु अरे
त्यो भाँडे बोकेर खाँदैछु भनेर
मेरो बहिनी।
दिलासाले चाहिँ अब भाँडै सिद्ध्याउनलाई अन्तिममा रहेको पनि अब कता राख्दैन, अन्त भेडा यतिकै रहेछ नि भने।
आमामा साँच्ची त्यत्रो पानी खाएको
सजिलो हुँदैन नि त, त्यसले मात्रै भाँडे बोकेर खाने जस्तो लाग्छ।
यहाँ एउटा यी पाहुना आएको छ बल्ल बल्ल, यहाँ गए गए गए। अनि मलाई चाहिँ धेरै चित्त दुख्यो क्या, म रुएर रुएको थिएँ नि, मैले त्यो रुएको सिन गरेको थिएँ नि, त्यतिखेर म रोएकै थिएँ, आएबाट तप्पा आँसु झरेको त।
ऊ को आयो नि झुङ्नलु मार्छ
म रोएको जस्तो देखिँदैन अहिले त।
छायामा
लाग्यो
कतापट्टि गर्नु जनता जान्नु
जनता जनता
जनता जान्दा जान्छन् है
एकदमै राम्रो लागिरहेको छ।
आन्टी जस्तै।
मलाई कसरी मजामा जात्रा होइन, तर पनि अब उठेर कसरी कसरी चाहिँ उठ्नु होला भन्ने कुराको चाहिँ एकदम टेन्सनमा छु है म चाहिँ। यता पनि क्यामेरा यता पनि क्यामेरा, सेलिब्रेटी भएपछि साह्रो गाह्रो हुँदो रहेछ। त्यस्तै छ अवस्था।
पहिला म सरी सरी हाँसेँ म।
अब म जानेछु, बिस्तारै हिँड्छु कि छैन।
अघि सेलिब्रेटी जाने चाहिँ होइन, सेलिब्रेटीलाई बोकेर पनि पुऱ्याइदिइहाल्छु नि, किन चिन्ता लिनुहुन्छ।
ला गालाले पनि खायो त अनि।
हो
यहाँनिर सबै उसले सबै खाइसकेको अरे क्या लास्टमा चाहिँ।
हुन्छ अब चाहिँ हामी जान्छौँ है, अब चाहिँ हामी जान्छौँ साथीहरू। अब के हुन्छ कस्तो हुन्छ थाहा छैन। दिनभरि त राम्रैसँगले बित्यो। अब अहिलेको घडी यो रातको कति, अहिलेको ठ्याक्कै कति बजेको छ,
अब गएपछि लाइफ चाहिँ के
अब भेनाको भिडियो बनाउनु के
कति
हुँदैन
गर्दै
बज्यो हौ?
भन्ने कुरा थाहा छैन। धेरै भएको छैन, आधी घन्टा मात्रै
ओइ 21 22 23 11 बजेर कति मिनट गएको,
35।
11:30 भइसक्यो। अब हाम्रो जिन्दगीको लाइफको गोरेटोमा हामी जानेछौँ। त्यस्तो इङ्ग्लिस पनि बोलिदिन्छु म चाहिँ। ज्वाइँ चाहिँ यहाँ
बिचरा यस्तो खानुहुन्छ, चटपटे खानुहुन्न।
सुतेर के हेर्दै हुनुहुन्छ थाहा छैन।
कहाँ लगेको दिलस
अब हामी चाहिँ लाग्छौँ, दिलासाले घरै पुर्याउन आँटिसकिन्।
होइन हौ, भाँडा त नखाऊँ न हौ, भाँडा त नखाऊँ न हौ।
अब हामी चाहिँ ओइ तिम्रो सल त ल्याऊ भाइ, एकछिन लगाएको थिएँ।
अनि कहाँ अनि भाँडै लिएर जाने
ल हामी गएको ल, धेरै धेरै धन्यवाद।
यहाँ मैले स्टक गरेको थिएँ कि लगेर गएर खोल्नु यसमै जोड्नु।
अब
तपाईँ बाई भन्नु नि बिचरा दिदीसँग सुटिङमा चाहिँ बत्तीमा गएर आम दिललाई बाँकी छैन।
प्रभुले आशिष दिनुभएको होस्, धेरै मिठो मिठो खानेकुरा खुवायौ।
आँसु चाहिँ नझारिकन पछाडिको क्यामेरामा के के छ कुखुराको पाँच।
हेलो साथीहरू, फेरि पनि स्वागत छ। हिजो चाहिँ भिडियो एन्ड गर्न पाएनौँ, अनि आज चाहिँ हिजो चाहिँ भिडियो एन्ड गर्न पाएनौँ बेलुका, किनभने एकदमै डर लाग्यो, हतार भएको थियो। अनि राति 12 बजिसकेको थियो। अनि अहिले एन्ड गर्दैछु यो भिडियो चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला, सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अन्तिमसम्म हेरेर साथ दिनुभएको लागि धन्यवाद।